म केही गर्न पनि सक्दिनँ कि।
यो गीत प्रेम बिना अधुरो छ प्रेम।
किनकि प्रेम, मलाई तिमी बिनाको जिन्दगी मन्जुर छैन।
प्रेम, म तिमीलाई माया गर्दिनँ।
प्रेम, थाहा छ तिमी त मेरो मुटु हौ, तर यो धड्कन त मेरो आमा बाबाको हो। प्रेम, तिमी आफ्नो ख्याल राख है प्रेम। तिमीले मलाई त भनेको त मैले मात्र तिमीलाई भन्नु पाउँछु, अरू कसैले भन्नु पाउँदैन।
यसै क्रममा चाहिँ अर्को एकजना एकदमै सुन्दरी गीतको लागि अडिसन दिन आउनुभएको छ, कविता नेपाली हुनुहुन्छ, बुगी बुगीको विनर। Am I right?
Yes, एकदमै ठिक छ।
के छ त हालखबर?
हजुरको
एकदम ठिक छ। अनि गीतको लागि कतिको प्रिपेरेसन थियो घरमा? अहिले
प्रिपेरेसन छ अहिले भन्दा नि घरमा चाहिँ धेरै गरेँ, अहिले चाहिँ मेन्टली प्रिपेयर,
घरमा चाहिँ कस्तो प्रिपेयर गर्नुभयो त?
एक्टिङ, डान्सिङ, अनि त्यसपछि एभ्रिथिङ। हजुर,
गीतमा हुने क्वालिटी चाहिँ आफूमा कतिको छ जस्तो लाग्छ त? कतिको रिलेटेबल छु जस्तो लाग्छ कविताजीलाई?
I don't know गीतको क्यारेक्टर के छ भनेर चाहिँ होइन, तर उहाँहरूले जे देखेर चाहिँ मलाई चुज गर्नुभएको छ, अभियसली गीतको क्यारेक्टर मभित्र छ होला। सो मभित्र चाहिँ के छ, म चाहिँ त्यो बेस्ट प्रिपेयर गरेर आएको छु, मभित्रको म देखाउने छु। इफ हजुर उहाँहरूले चाहिँ गीत क्यारेक्टर मभित्र पाउनुभयो भने चाहिँ
कतिको कन्फिडेन्ट हुनुहुन्छ त?
कन्फिडेन्ट भन्दा पनि नर्भस धेरै छु, किनभने यत्रो ठुलो ब्यानरको मुभी बन्दैछ, त्यही माथि गीत क्यारेक्टर जुन चाहिँ प्रेम गीतको मुटु, त्यसको अडिसन हुँदैछ, अनि त्यो अडिसनमा पनि म सेलेक्ट भएको छु भनेपछि त एकदम डर लागिरहेछ।
इफ कविताजी चाहिँ सेलेक्ट हुनुभयो होइन भन्ने चाहिँ प्रदीपजीसँग स्क्रिन सेयर गर्नुहुन्छ यहाँले होइन? प्रदीपजी चाहिँ कस्तो लाग्छ यहाँलाई एज एन एक्टर?
एकदमै राम्रो लाग्छ, अनि उहाँको इन्टरभ्यूहरू पनि मैले हेरिरहेको छु। इभन सबै होमवर्क गर्नुपर्छ भन्छ नि अगाडि, अनि सबैजनाको मनमुटुमा बस्न सफल हुनुभएको एक्टर हो उहाँ। अनि त्यसपछि मलाई पनि एकदमै धेरै मनपर्छ। इफ म गीत क्यारेक्टरमा सेलेक्ट भएर मेरो कला चाहिँ मैले उहाँसँग कोल्याब भएर गर्नु पाएँ भने चाहिँ म एकदम भाग्यमानी सम्झिनेछु आफूले आफूलाई।
प्रेम गीत 1 र 2 चाहिँ कतिको हेर्नु भएको छ कविताजीले?
मैले हेरेको छु, वानमा पूजा शर्मा जी हुनुहुन्थ्यो, टूमा चाहिँ अश्लेषा खत्रीजी हुनुहुन्थ्यो। अनि त्यसपछि एकदमै हेरेँ अनि राम्रो पनि लाग्यो। त्यस कारणले गर्दाखेरि पनि गीत 3, प्रेम गीत 3को लागि एकदमै धेरै एक्साइटेड छु।
ओके, गीतको लागि रेडी हुनुहुन्छ होइन? प्रेम गीत 1 र 2 को कुनै एउटा फेमस डायलग या त कुनै एउटा गीत गाएर हजुर अडिसनमा एन्टर गरिदिनु प्लिज।
मस्त गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। तिमीले मलाई त भनेको त मैले मात्र तिमीलाई भन्नु पाउँछु, अरू कसैले भन्नु पाउँदैन।
वा thank you so much. यो डायलग चाहिँ आज सिग्नेचर डायलगै भइसक्यो यहाँको।
सबैजनाको।
Thank you so much र अल the best यहाँलाई।
Thank you so much, thank you. अनि हामी खोलाको किनारै किनारै हिँडेर जानु परेको थियो। थाहा छ तिमीले मलाई बोक्न भनेको, मैले चाहिँ तिमीलाई बोक्नु परेको थियो।
ल यसै क्रममा चाहिँ कविताजी पनि अडिसन दिएर आइसक्नु भएको छ, कस्तो रह्यो त ओभरअल एक्सपिरियन्स?
ओके, सरी। एकदमै रमाइलो भयो, एकदम नयाँ कुराहरू सिकेँ मैले। स्टिल लाग्थ्यो कि मलाई अलिअलि कुराहरू त आउँछ भनेर होइन, त्यही पनि धेरै कुरा सिक्नु बाँकी रहेछ। मैले सिकेँ, भित्र धेरै एक्सपिरियन्स भयो, खुसी छु।
जजेसको क्वेसनले चाहिँ नर्भस हुनुभयो कि भएन?
त्यस्तो नर्भस हुने क्वेसनहरू थिएन,
ओके, हजुर त अब बुगी बुगीको विनर होइन, अब डान्स गर्न कसैले सिकाउनै पर्दैन, भित्र चाहिँ कस्तो पर्फर्म गर्नुभयो जस्तो लाग्छ आफूलाई, कति कन्फिडेन्ट हुनुहुन्छ?
मलाई बाँधेको जस्तो फिल भयो।
यो लुगाले अप्ठ्यारो भयो?
एकदमै, किनभने कम्फोर्टेबल हुनुपर्छ झन्, मेरो त कन्टेम्पोरेरी डान्स हो, अनि खुट्टा राख्ने त्यस्तो कोरियो गरिनँ नि, सबै कट गरेँ।
फ्लिपहरू कसरी गर्नुभयो त?
यस्तो हार्ड कोरियो गरेर गएको थिएँ, तर ड्रेसले मलाई पुरै बाँधिदियो। त्यही पनि मैले मेरो 100% दिएँ।
अघि जानुभन्दा अगाडि एउटा हुक स्टेप सिकाउने भन्नुभएको थियो होइन, एउटा स्टेप
ओके, गर्नु नि त माइक
सिकाइदिनु न त।
गर्नु न।
हामी त सक्दैनौँ, अलिक गाह्रै छ। अनि भित्र अरू के गर्नुभयो त? कस्तो क्वेसन्सहरूले प्रहार भयो त यहाँलाई?
क्वेसनहरू त्यस्तो गाह्रो केही पनि थिएन, सबै रिलेटेड क्वेसनहरू हुन्छ नि, यही प्रेम गीत रिलेटेडै क्वेसनहरू थियो। सो नर्मल क्वेसनहरू नै थिए, मैले राम्रैसँग फेस गरेँ, त्यही नै हो। डिफिकल्टिज त्यस्तो केही पनि थिएन, सबै it's all about learning भनेर भित्र छिरेको थिएँ र धेरै कुरा सिक्छु भनेर गएको थिएँ र सिकेर आएँ। ला मलाई खाला कि भनेर मैले गएको पनि होइन र गएँ, एकदम रमाइलो भयो, एक्सपिरियन्स धेरै भयो। इफ म सेलेक्ट भएन भने पनि धेरै कुरा मैले सिकेँ। अब म फेरि ब्याक टु फाडु हुन्छु अर्को प्रोजेक्टमा।
कविताको लागि यो अडिसन अनि पर्फर्मेन्स नयाँ त पक्कै पनि होइन, होइन? तर प्रेम गीत 3को अडिसन दिइरहँदाखेरि गीतको क्यारेक्टर चाहिँ प्ले गरिरहँदा चाहिँ कतिको डिफरेन्ट फिल भयो?
हजुर हजुर, यस्तो मलाई गीतको क्यारेक्टर के भनेर पनि थाहा छैन होइन, तर उहाँहरूले एउटा स्क्रिप्ट दिनुभयो, यस्तो यस्तो गर्नुपर्छ भनेर, त्यही गरेँ मैले। अनि त्यति नै हो। अनि एक्सपिरियन्स भयो, इभन हुन्छ नि जजहरूको अगाडि एक्टिङ चाहिँ मैले गरेको थिएन, खालि डान्स मात्र गरेको थिएँ, त्यही नै। अनि एकदम रमाइलो एक्सपिरियन्स भयो।
भित्रको डायलग अलिकति थोरै हाम्रो दर्शकहरूलाई पनि देखाइदिनुहोस् न आज। भित्र कस्तो डायलग भन्नुभयो होइन, थोरै गीतवाला डायलग
ओके, कुन क्यामेरामा हेरौँ, कुन क्यामेरामा?
होइन, सबैतिर हेरेर भन्दा कन्फ्युज हुनुभयो कि क्या धेरै?
ओके, प्रेम, थाहा छ तिमी त मेरो मुटु हौ, तर यो धड्कन त मेरो आमा बाबाको हो। प्रेम, तिमी र म छुट्टिनै पर्छ, मबाट टाढा जाऊ है। मोबाइल छ।
अनि जजेसहरूको रियाक्सन चाहिँ के थियो तपाईँलाई देखेर हुन्छ नि, कतिको उयो हुनुहुन्थ्यो, कतिको एक्साइटेड हुनुहुन्थ्यो कविताजीलाई देखेर?
मैले त जजै देखिनँ हौ, कस्तो आँखा बन्द भएको थियो, पर्फर्मेन्समा भयो, एक्टिङमा भयो, यताउता केही देखेको थिएन, आफैमा कन्सन्ट्रेट थियो।
ओके कविताजी, thank you so much यहाँलाई, रिजल्टको लागि अल the very best. त्यसै क्रममा चाहिँ गीतको लागि अर्को कन्टेस्टेन्ट आउँदै हुनुहुन्छ, क्रिस्टिना गुरुङ हुनुहुन्छ। म उहाँलाई पनि बोलाउन चाहन्छु। Talk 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 talk, welcome, you look gorgeous.
Thank you, thank you so much.
कतिको प्रिपेयर्ड हुनुहुन्छ त आज गीत बन्नलाई?
प्रिपेयर त प्रिपेयर नै छु, तर अलिकति नर्भस पनि भइरहेको छु अहिले। हजुर।
धेरै नर्भस नहुनु, किनभने नर्भस आज हुनुहुन्छ होला तर पछि फेरि रिग्रेट हुन्छ नि त लाइफमा होइन, बेकार नर्भस भयो भनेर होइन।
हजुर,
सो के छ त, कतिको घरमा चाहिँ कतिको प्रिपेयर गर्नुभयो गीतको लागि?
घरमा त गरिरहेको थिएँ, तर अहिले यहाँ आएपछि चाहिँ अलिकति नर्भस भएको जस्तो। घरमा त एकदमै नर्भस थिइनँ, I was confident. हजुर।
कुन गीतमा आज पर्फर्म गर्ने सोच्नु भएको छ?
गीत चाहिँ मेरो हिन्दी गीत छ, भरतनाट्यमको लागि बनाइएको निशिदिन भन्ने। हजुर।
टप 25मा चाहिँ पऱ्यो भनेर न्युजमा ठ्याक्क आउँदाखेरि त खोलेर हेर्नुभयो होला होइन, त्यति बेला चाहिँ फर्स्ट फिलिङ के थियो मनमा?
फर्स्ट फिलिङ एकदमै खुसी थिएँ। हजुर, टप 25मा पढ्न पाउँदा को खुसी हुँदैन र। हजुर।
अनि यो प्रेम गीतकै होइन नायक हुनुहुन्छ प्रदीप खड्का होइन, उहाँको बारेमा चाहिँ थोरै केही भनिदिनु न, कस्तो लाग्छ यहाँलाई एज एन एक्टर प्रदीप खड्का कस्तो लाग्छ?
उहाँ चाहिँ मेरो one of the favourite actor हो है। उहाँको मुभीहरू मैले धेरै जसो हेरेको छु अनि उहाँसँग काम गर्न पायो भने त्यो मेरो भाग्यको कुरा हुनेछ। हजुर।
प्रेम गीत 1 र 2 चाहिँ कतिको हेर्नुभएको छ?
दुवै हेरेको छु। हजुर।
यसको सिग्नेचर डायलग कतिको याद छ?
सिग्नेचर डायलग याद
त मैले मात्रै भन्न पाउँछु होला,
ठिकै याद छ, तर त्यस्तो याद छैन। हजुर,
कुन के चाहिँ याद छ त यहाँलाई? थोरै केही भन्नुपर्दा आज।
याद त छ, तर त्यो धेरै कन्फिडेन्टली याद छैन कि लाइन्सहरू त मैले मात्र भन्न पाउँछु भन्ने होला, त्यति नै हो जस्तो लाग्यो।
ओके, त्यसो भए यो प्रेम गीत के होइन एउटा कुनै गीत गाइदिनु न त, प्रेम गीत 1 या त 2 को आफूलाई मनपर्ने एकदमै।
प्रेम गीतको त्यति नै। हजुर,
एन्ड स्विट। हस्, thank you so much यहाँलाई र अडिसनको लागि all the very best.
Thank you.
Perform कस्तो गरे जस्तो लाग्छ आफूले आफूलाई?
पर्फर्म राम्रो गरेँ जस्तो लाग्छ, त्यही भएर खुसी छु। हजुर
त्यहाँ त हल्का डायलगहरू पनि भन्नुभयो होला होइन, कसरी भन्नुभयो?
हजुर हजुर।
थोरै एउटा सानो डायलग जाओस्,
प्रेम, म तिमीलाई माया गर्दिनँ।
त्यति हो। सायद म प्रेम भएको भए म पनि आन्सर दिन्थेँ होला, तर म प्रेम परिनँ होइन। त्यो पनि thank you so much र रिजल्टको लागि अल the very best.
हजुर, thank you so much.
यसै गरी चाहिँ अर्को कन्टेस्टेन्ट हुनुहुन्छ आजको लागि, नम्बर 3मा हुनुहुन्छ करुणा श्रेष्ठ। म उहाँलाई पनि धेरै धेरै welcome गर्न चाहन्छु।
Thank you.
र तपाईँले यो फेस चाहिँ अलरेडी सयकडा 10मा पनि देखिसक्नु भएको छ, उहाँले डेब्यू गरिसक्नु भएको छ इन्डस्ट्रीमा र अहिले चाहिँ भने प्रेम गीत 3 को लागि गीत भनेर रेडी हुनुहुन्छ। सो कतिको गियर अप हो, कतिको एक्साइटेड हो?
एकदम एक्साइटेड छु। हजुर।
अलिअलि नर्भस पनि होला?
हजुर, नर्भसनेस छ अलिअलि।
ओके, यो प्रेम गीतको लागि चाहिँ आफू हुन्छ नि क्यापेबल छु भनेर चाहिँ कतिको कन्फिडेन्ट हुन्छ या त कतिको प्रिपेरेसन चल्दैछ गीत भन्नलाई?
गीतको क्यारेक्टर जति मलाई थाहा पाएँ, गीतको क्यारेक्टर जति छ त्यसमा चाहिँ लाइक फुल कन्फिडेन्ट छु, त्यही भएर नै आएको हो। अब लाइक होल फुल्ली नै त थाहा छैन मलाई क्यारेक्टर्सको रिक्वायरमेन्ट्स र डिमान्ड्सहरू, त्यसमा अब डिपेन्ड पनि गर्छ होइन, अब लुक वाइज अब हुन्छ नि एभ्रिथिङ। सो मैले अहिलेसम्म जति थाहा पाएको छु त्यसमा चाहिँ आफूले आफूलाई इमेजिन गर्नु सकेर अनि ट्राई गर्न आएको।
प्रेम गीत 1 र 2 कतिको हेर्नु भएको छ?
प्रेम गीत 1 हेर्दाखेरि चाहिँ साह्रै राम्रो लागेको थियो अनि सोचेको थिएँ आहा यो फिल्म मैले गर्न पाएँ भनेर होइन। प्रेम गीत 2 चाहिँ खासै पढाइमा बिजी थिएँ, त्यति ध्यान भएन, युट्युबमा चाहिँ निस्किन साथ हेरेँ। प्रेम गीत 3मा चाहिँ के थाहा करुणा श्रेष्ठलाई देख्नु पाउनुहुन्छ किन।
त्यसको लागि चाहिँ अल the best यहाँलाई। र प्रदीप खड्का चाहिँ कस्तो लाग्छ?
प्रदीप खड्का राम्रै लाग्छ, ठिक छ, राम्रो लाग्छ।
राम्रै लाग्छ। हजुर, ओके। सो यो फिल्ममा चाहिँ तपाईँ हुनुभयो भने तपाईँले प्रदीप खड्कासँग स्क्रिन सेयर गर्ने मौका पाउनुहुन्छ होइन? उहाँको फिल्मको अगाडिको प्रेम गीत 1 र 2मा उहाँको रोल कस्तो लागेको थियो, त्यो पर्फर्मेन्स कस्तो लागेको थियो प्रदीपजीको?
वानमा अलिकति क्राई बेबी टाइपको थियो होइन, बट लाइक उसले राम्रो गरेको थियो। अनि टूमा चाहिँ उसको क्यारेक्टर अलिकति बोल्ड लागेको थियो, स्पेसली त्यो सङहरूमा उसलाई कस्तो राम्रो प्रेजेन्ट गरेको थियो कि राम्रो, लाइक भेरी गुड लुकिङ देखाएको थियो।
र प्रेम गीत 1 र 2 को पनि डायलग गीतको एकदमै हिट भएको थियो होइन, 1 को स्पेसली होइन, त्यो डायलग हजुरलाई याद छ कि छैन?
याद त मलाई दुई तिनवटा डायलग्सहरू याद छ होइन, अब कुन चाहिँ चाहिँ एक्ज्याक्टली हिट भएको भनेर हजुरले कुरा गर्नुभएको चाहिँ थाहा छैन।
आफूलाई मन पऱ्यो कि आज थोरै
त्यही तँ त मैले मात्रै भन्नु पाउँछु भन्छ नि, त्यो चाहिँ स्विट लाग्छ कि लाइक मेरो रियल लाइफमा चाहिँ म पनि अलिकति बसी टाइपको भएर पनि त्यस्तो लाग्यो होला क्या, बब्ली प्लस बसी टाइपको भएर तँ त मैले मात्रै भन्नु पाउँछु भन्दा फेरि चाहिँ हाँस उठेको थियो कि
त्यही फिलका साथ एकचोटि गीत भएर होइन त्यही डायलग भनिदिनु न त आज।
ओए तैँले मलाई तँ भन्ने हो, तँ त मैले मात्रै भन्नु पाउँछु। I sounded like Puja actually.
आफू बाहेक होइन अरू कन्टेस्टेन्टहरूलाई चाहिँ जम्मा 25जना हुनुहुन्छ, त्यसमध्ये हजुर एकजना होइन, र अरू बाँकीको 24जनालाई कस्तो म्यासेज दिन चाहनुहुन्छ?
अब म पनि वान अफ the like 25मा नै पर्छु होइन, मैले खासै मेसेज केही दिनुपर्छ जस्तो त मलाई लाग्दैन। सबैजना एकदमै प्रिटी ब्युटिफुल हुनुहुन्छ र 25जनामा छानिनु भएको सबैजना एकदम बेस्ट हुनुहुन्छ। मैले पिक्चर्सहरू सबै हेरेर नै आएको थिएँ आउँदाखेरि पनि, सबैजना लाइक एकदमै टफ कम्पिटिसन छ कि, अनि त्यही हो, सबैजनाले बेस्ट दिनुहुन्छ, थाहा छँदैछ उहाँहरूलाई के अल the best भन्छु।
हजुर, आज कुन गीतको लागि प्रिपेयर गर्दै हुनुहुन्छ त यहाँभित्र नाच्नलाई?
मैले चाहिँ दुईवटा गीत मिक्स गरेर गरेको छु होइन, one and like one and half one and half गरेर मिक्स गरेर 30 मिनट्सको एउटा चाहिँ क्लासिकल छ अनि एउटा चाहिँ त्यही मेरो दाइलाई कुरा लगाइदिनेलाई नै गरेँ।
कुन कुन गीत छ? ए ओके ओके, आफ्नै गीत।
हजुर हजुर,
एउटा हुक स्टेप सिकाउनु न त हामीलाई।
दाइलाई कुरा लगाइदिने त्यो मेरो सिग्नेचर स्टेप छ नि, डुएट दाइलाई कुरा सातो खाइदिनेवाला।
हजुर, thank you so much र यहाँलाई अडिसनको लागि all the very.
Thank you so much.
So Karunaji, कस्तो रह्यो त भित्रको एक्सपिरियन्स?
रमाइलो थियो, ठिकै थियो, नयाँ दुई तिनवटा नयाँ कुरा सिकेर आएँ मैले।
के के सिक्नुभयो त एउटा भन्नुपर्दा?
अलिकति अब अडिसनमा जाँदाखेरि मैले यस्तो खुलेर नै आफूले यसरी अडिसन दिन चाहिँ आएको थिएन होइन, सो दिँदाफेरिको एक्सपिरियन्स कस्तो भयो भनेर थाहा पाएँ र कति पछि कस्तो रुन पाएँ कि।
रुनुभयो?
हजुर,
के डायलग दिँदा दिँदै हो कि क्या हो?
डायलग चाहिँ मैले चाहिँ अन the spot नै क्रिएट गरेको थिएँ मेरो पार्टनरसँग मिलेर, मैले घरबाट चाहिँ बनाएर ल्याएन होइन। मैले सोचेँ कि यहाँ कस्तो सिचुएसन हुन्छ थाहा भएन, दिमागमा त्यो सोचेर बस्नुभन्दा जे आउँछ त्यही बोलिदिन्छु भनेर नै सोचेको थिएँ, रमाइलो भयो। सायद उहाँ जजेसहरूलाई मन पर्यो होला।
जजेसहरूको क्वेसनले चाहिँ नर्भस हुनुभयो कि भएन कतै?
नर्भस त भएन, नर्भस त भएन।
ओके, रिजल्टको लागि all the best, thank you so much.
So much, thank you, thank you.
त्यसै गरी अब अडिसन सुरु भइसकेको छ र आज 6जना मध्येको एकजना हुनुहुन्छ, यहाँको नाम?
दिव्यानी ओली।
दिव्यानी ओली। हजुरको ब्याकग्राउन्डको बारेमा थोरै हाम्रो दर्शकहरूलाई केही भनिदिनु।
मेरो ब्याकग्राउन्ड भनेको चाहिँ म चाहिँ यो फिल्डमा चाहिँ मेरो ब्याकग्राउन्डमा चाहिँ म मात्रै हो है।
फर्स्ट टाइम म मात्रै छु, यति मात्रै, अरू चाहिँ कोही पनि छैन।
अनि के गर्दै हुनुहुन्छ अहिले? पढ्दै हुनुहुन्छ?
पढ्दै प्लस थिएटर।
गर्दै हुनुहुन्छ। ओके, अनि यो प्रेम गीत 3 को लागि अब अडिसन खुल्ला छ भनेपछि आफू हुन्छ नि ठिक छ म गीत बन्नको लागि लायक छु भनेर के सोच्नुभयो त्यति बेला?
हाम्रो चाहिँ साथीहरूले चाहिँ सेयर गरेको थियो है, अनि त्यो टाइममा चाहिँ मैले हेरेँ, अनि हेरेपछि एकचोटि चाहिँ फर्म भरौँ न, हेरौँ कस्तो हुन्छ भनेर फर्म भरेको।
र अब अडिसनको लागि कतिको कन्फिडेन्ट हुनुहुन्छ त?
कन्फिडेन्ट पनि छु, नर्भस पनि छु। सबै।
आजको लागि चाहिँ होइन नर्भस चाहिँ थोरै साइडमा राखेर अलिक ज्यादा कन्फिडेन्टै हुनुपर्छ होला है। थिएटर एक्टर हुनुहुँदो रहेछ होइन, एक्टिङ त अब मजाले नै गर्नुहुन्छ होला। कति भयो जोइन गर्नुभएको?
एक वर्ष हुन लाग्यो।
एक वर्ष हुन लाग्यो। ओके, र प्रेम गीत 3 नै किन, गीत नै किन?
किनभने यो एउटा आफूमै स्थापित प्रोजेक्ट होइन, ब्यानर हो, अनि त्यो भएर यसमा गर्न पाउनु भनेको हाम्रो लागि ठुलो कुरा हो। त्यो भएर चाहिँ मैले यसमा पार्टिसिपेट गरेको।
र गीतमा हुनुपर्ने क्वालिटी चाहिँ आफूमा छ जस्तो कतिको लाग्छ तपाईँलाई?
जिउस लाग्छ, हाइट वाइज पनि लाग्छ है, लुक्स पनि छ जस्तो लाग्छ। हेरौँ let's see के हुन्छ।
इफ आज चाहिँ होइन हजुर सेलेक्ट भएर चाहिँ होइन अब उहाँहरूको नजरमा होइन मेकर्सहरूको नजरमा चाहिँ हजुर गीतको लागि सुइटेबल हुनुभयो र यो फिल्ममा आबद्ध हुनुभयो भने तपाईँले प्रदीप खड्कासँग स्क्रिन सेयर गर्दै हुनुहुन्छ होइन, र उहाँलाई चाहिँ एज अ प्रदीप खड्का चाहिँ तपाईँलाई कस्तो लाग्छ एज एन एक्टर?
को डाइहर्ड फ्यान हो, एकदमै मनपर्छ प्रदीप।
अनि प्रेम गीत 1 र 2 कतिको हेर्नु भएको?
मैले हेरेको प्रेम गीत 1 फर्स्ट सो नै हेरेको मैले। प्रेम गीत 2 चाहिँ हल्का ढिला भयो हेर्नलाई, तर हेर्न चाहिँ हेरेको।
त्यो फिल्मको गीत या त डायलगहरू कतिको याद छ?
मलाई पूजा दिदीको चाहिँ याद छ।
आज थोरै भनिदिनु न त।
त मैले मात्रै भन्न पाउँछु, तिमीले पाउँदैनौ है।
वाह वाह वाह, प्रेम गीत 1 या त 2 को एउटा थोरै गीत कुनै आफूलाई एकदम मनपर्ने?
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्। यति नै हो। Thank you,
Thank you so much र अल the best यहाँलाई।
thank you so much, thank you. तिमी आफ्नो ख्याल राख है।
कुरा के हो मलाई त्यो त भन।
यसै क्रममा चाहिँ अर्को कन्टेस्टेन्ट दिव्यानीजी पनि अडिसन दिएर आइसक्नु भएको छ। कस्तो रह्यो त ओभरअल एक्सपिरियन्स?
राम्रो,
कतिको नर्भस हुनुभयो भित्र?
जस नर्भस चाहिँ भएन होला, भएन।
हुनु भएन। कुन गीतमा पर्फर्म गर्नुभयो?
मैले आज हाम्रो भेट भएको दिन झाम्रे गाना।
अनि कस्तो कस्तो क्वेसन्स आयो त मेकर्सहरूबाट होइन, डिरेक्टरबाट कस्तो क्वेसन आयो?
हजुर चाहिँ कसरी यसमा इन्भल्भ हुनुभयो, अनि चाहिँ यसमा सेलेक्ट हुँदा चाहिँ हजुरलाई कस्तो फिल भयो, अनि योभन्दा पहिलाको प्रोजेक्टहरू हजुरले हेर्नुभएको थियो कि थिएन, अनि कस्तो लाग्यो, त्यस्तै त्यस्तै क्वेसनहरू थियो।
अनि एक्ट गर्दा कतिको डराउनु भयो त? भित्र एक्ट पनि भयो होला होइन,
म फिटिकै डराएन, तर इमोसन चाहिँ एकदमै के आँखाबाट आँसु तरतर तरतर आफै आइदियो। ह्याप्पी छु।
के त भित्रको त एउटा डायलग भन्न मिल्छ कि मिल्दैन?
मिल्छ।
थोरै भनिदिनु न त आज हाम्रो दर्शकहरूलाई।
प्रेम, तिमी आफ्नो ख्याल राख है। तिमीसँग सपना बिताउने त धेरै सपना थियो, तर पनि के गर्नु, भाग्यको लेखा टारेर पनि टार्दो रहेनछ। यति नै हो।
यो लास्टको चाहिँ हाँसेर आउनुभयो। Thank you so much यहाँलाई र रिजल्टको लागि all the very best.
Thank you so much.
र त्यसै गरी आजको फाइनल कन्टेस्टेन्ट गीतको लागि हुनुहुन्छ तमन्ना केसी हुनुहुन्छ। म उहाँलाई पनि बोलाउन चाहन्छु। यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you, नमस्ते।
कति के कस्तो फिल भइरहेछ? कन्फिडेन्ट कि नर्भस कि मिक्स फिलिङ छ, के छ?
नर्भस भइरहेछ अलिअलि।
हो, किन नर्भस हो?
अब होइन, प्रिपरेसन छ, त्यही पनि अब अलिअलि नर्भस आफै नै हुन्छ त्यो।
प्रिपेरेसनको कमीले त होइन नि? हजुर, के कस्तो प्रिपेरेसन गर्नुभयो त गीतको लागि आज?
मैले गीतको लागि एक्टिङ र डान्सिङमा। हजुर।
आज कुन गीतमा डान्स गर्दै हुनुहुन्छ भित्र?
मैले श्वेता खड्का म्यामको कहाँ भेट गेलामा गर्दैछु।
सो कतिको कन्फिडेन्ट हुनुहुन्छ त आफ्नो पर्फर्मेन्सलाई लिएर?
कन्फिडेन्ट छु, तर साथै अलि नर्भस पनि छु।
यो फिल्मकै एक्टर होइन प्रदीप खड्का, यहाँलाई कस्तो लाग्छ उहाँसँग? इफ तपाईँ यो फिल्ममा हुनुभयो भने त उहाँसँग स्क्रिन सेयर गर्दै हुनुहुन्छ होइन, उहाँ चाहिँ कस्तो लाग्छ Pradeep Khadka as an actor?
As an actor मैले उहाँको लिलीबिली हेरेको थिएँ, मलाई राम्रो लाग्यो उहाँको एक्टिङ, मुभी राम्रो लाग्यो। जस्तो अरू कलाकार मलाई राम्रो लाग्छ, उहाँ पनि राम्रो लाग्छ।
तपाईँले योभन्दा अगाडिको अरू कन्टेस्टेन्टहरू पनि हेर्नुभयो होइन, र आफूलाई चाहिँ गीतसँग कतिको रिलेटेबल छु जस्तो लाग्छ?
अब गीतको ठ्याक्कै क्यारेक्टर त हामीले कसैले पनि थाहा पाएको छैन, त्यो खुलेको पनि छैन, त्यही भएर रिलेटेबल बनाउन म कोसिस गर्छु।
गीत प्रेम गीत 1 र 2 चाहिँ हेर्नु भएको छ कि छैन यहाँले?
मैले छैन हेरेको,
हेर्नु भएको छैन। अब गएर त हेर्ने होला नि।
हेर्छु अब।
गीतहरू थाहा छ कि छैन यहाँलाई?
गीतहरू मैले वानको चाहिँ म नेपालमा थिइनँ कि मैले वानको खासै मैले केही सुनेको थिइनँ, टूको चाहिँ मैले ट्रेलर गीत सबै हेरेको थिएँ, मुभी चाहिँ हेर्न पाइनँ।
हो, अब गएर हेर्नुहुन्छ होला, युट्युबमा छ नि त।
हजुर,
ओके तमन्नाजी, यहाँलाई धेरै धेरै बधाई छ र अल the very best पनि।
धन्यवाद, thank you.
म केही पनि कुरा सुन्दिनँ कि तिम्रो। तिमी किन रिसाएको मसँग?
म आज हाम्रो सम्बन्ध जोड्न होइन तोड्न आएको।
ओके, आफ्नो अडिसन सकेर चाहिँ तमन्नाजी पनि फाइनली बाहिर सक्नुभएको छ र आजको लागि 6जना कन्टेस्टेन्टहरूको अडिसन ओभर भएको छ र आज डे 1मा तपाईँको एक्सपिरियन्स कस्तो रह्यो तमन्नाजी भित्र?
राम्रै भयो। हजुर,
के होप गर्नुभएको थियो र के भयो भित्र भन्नाले एक्सपेक्टेसन्स एउटा राखेको हुन्छ होइन, रियालिटी फेस गर्दा के थियो?
एक्सपेक्टेसन यो थियो कि अलि सजिलो हुन्छ, आफूले सोचेको जस्तै हुन्छ जस्तो लागेको थियो, तर टोटली अपोजिट भयो, सोचेको जस्तो थिएन। एकदमै राम्रो भयो अडिसन त, तर मैले अझै पनि राम्रो दिन सक्थेँ, तर
दिन सक्थ्यो भनेर हल्का रिग्रेट भयो, अझै राम्रो गर्न सक्थ्यो।
अझ म अझै राम्रो गर्न सक्थेँ योभन्दा पनि।
अनि जजेसहरूले के भन्नुभयो त भन्नाले कस्तो थियो उहाँहरूको रेस्पोन्स? तपाईँले आन्सर दिइराख्दा या त एक्ट गरिराख्दा होइन, डान्स गरिराख्दा उहाँहरूको के थियो?
मैले उहाँहरूको रियाक्सन चाहिँ हेर्न पाइनँ किनभने मेरो फेस क्यामेरापट्टि नै थियो, सो मैले उहाँहरूको रियाक्सन हेर्न, तर सकेपछि उहाँहरूले क्ल्याप गरिदिनु भयो, त्यो खुसी लाग्यो मलाई त्यो चाहिँ एकदमै।
भनेपछि डान्स पनि गर्नुभयो है भित्र, एउटा स्टेप देखाइदिनु न हामीलाई।
होइन, नदेखाउने, त्यसको लागि भित्रै हुनुपर्थ्यो।
ओके, त्यसो भए हामी पछि फाइनल भिडियोमा हेर्छौँ नि त। र लास्टमा होइन, लास्टमा उहाँहरूले क्वेसन सोधिराख्दा कतिको प्रहार भयो जस्तो लाग्यो, कतिको कन्फिडेन्टली आन्सर गर्नुभयो?
कन्फिडेन्ट नै थिएँ म, कुनै कुनै क्वेसनमा चाहिँ अलिकति कन्फ्युजन थियो र त्यो पनि राम्रै भयो।
लास्टमा जाँदा जाँदै एउटा क्वेसन भनिदिनु न त, कस्तो टाइपको क्वेसन हुँदो रहेछ त अडिसनमा?
कस्तो टाइपको के क्वेसनै भन्दिनँ,
कस्तो टाइपको? पुरै क्वेसन त नभन्नु, हल्का हिन्ट।
टाइप चाहिँ उहाँले जस्तो मुभी सम्बन्ध मात्रै होइन कि सबै बाहिरबाट पनि क्वेसन सोध्नु भएको थियो, जुन चाहिँ एन्सर दिनमा ला के भन्ने के भन्ने जस्तो भयो।
अनि भित्र डायलग पनि भन्नुभयो होला है। र सबैजना कन्टेस्टेन्टहरूले चाहिँ बाहिर आउँदा कि एउटा डायलग भन्दै जानुभएको छ र तपाईँले पनि अब गीतको भित्र डायलग के भन्नुभएको थियो थोरै हामीलाई केही भनिदिएर अनि एन्ड गरिदिनुहोस्।
किनकि प्रेम मलाई तिमी बिनाको जिन्दगी मन्जुर छैन।
वाह वाह, thank you so much तमन्नाजीलाई र रिजल्टको लागि all the very best.
Thank you very much, thank you.
म केही गर्न पनि सक्दिनँ कि।
यो गीत प्रेम बिना अधुरो छ प्रेम,
त्यही अधुरोपनाको मजाले हो। तिमीलाई मेरो साथको त जरुरतै थिएन।
सक्दिनँ। मलाई यो समाजको डर छैन प्रेम,